म तपाईहरुलाई केही कुरा भन्न चाहन्छु। पहिले चाहिँ तपाई यो आधुनिक महिलाहरूको आधुनिक तिज मनाएको भिडियो हेरौँ है। सायद मलाई लाग्छ यी महिलाहरूलाई चाहिँ तिजको वास्तविक अर्थ, वास्तविक महत्त्व, तिज भनेको के हो भन्ने कुरा थाहा छैन। तिजको वास्तविक अर्थ के हो त भन्ने कुरा म तपाईलाई भन्छु। देवी पार्वतीले कठोर तपस्या गर्नुभयो, 108 वर्ष तपस्या गर्नुभयो शिवजी पाम भनेर। त्यसपछि उहाँको त्यो कठोर तपस्या देखेर शिवजी प्रसन्न हुनुभयो र त्यसपछि देवी पार्वतीलाई उहाँले आफ्नो पत्नीको रूपमा स्वीकार्नुभयो। हो, त्यही कुरालाई हामीहरूले सम्झनाको रूपमा हामीले तिज भनेर मनाउने गर्छौँ। तिज त हामीले खासमा आफ्नो वैवाहिक जीवन सुखमय होस्, श्रीमानको आयु लामो होस्, दीर्घायु होस्, अनि परिवारसँग बसेर सुख दुःखका कुराहरू पोख्न पाऊँ भन्ने हिसाबले हामीले खासमा तिज मनाउनु पर्ने हो। तर अलि फरक नै शैली भइरहेको छ। व्रत बस्नुपर्ने ठाउँमा जाँड रक्सी खाएर डान्स गर्ने यस्तो कुरा चाहिँ भइरहेको छ। त्यसैले गर्दा हामीले अब यो तिजमा सुधार ल्याउन जरुरी छ, तिज मनाउने तरिकामा सुधार ल्याउन जरुरी छ। यस्तै भयो भनेपछि अबको केही समयमा हाम्रो यो हिन्दूहरूको महान चाड अथवा महिलाहरूको महान चाड चाहिँ हराएर जानेछ। त्यसैले यसको जगेर्ना गर्न हामीले नै केही कदम चाल्नुपर्नेछ। त्यसैले यो तिजको वास्तविक अर्थ बुझेर मात्रै तिज कसरी मनाउनुपर्छ भन्ने कुरालाई आफ्नो मस्तिष्कमा राख्नुहोस् र त्यो छाडापन देखाउने काम चाहिँ बन्द गर्नुहोस्।